राष्ट्रिय मानवअधिकार आयोगले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सशस्त्र द्वन्द्वकालमा भएका घटनालाई मानव अधिकारको उल्लंघन र गम्भीर मानव अधिकारको उल्लंघनको रूपमा व्याख्या गर्न सुझाव दिएको छ। आयोगले आइतबार ललितपुरमा पत्रकार सम्मेलन मार्फत बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन तथा उक्त ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा आयोगको धारणा सार्वजनिक गर्दै ऐन संशोधन गर्न विभिन्न 12 सुझाव दिएको जनाएको हो। परिभाषा खण्डमा रहेको अन्तर्राष्ट्रिय मानवीय कानून एवं अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप नभएकोले वस्तुगत आधार र कारण सहित वर्गीकरण गरी परिभाषा गर्न पनि सुझाव दिएको छ। त्यस्तै पीडित राहत र परिपूरण लिन विभिन्न निकायमा धाउनु पर्ने वर्तमान अवस्थाको अन्त्य गर्न आयोगबाटै निकासा हुने प्रबन्ध गर्न पनि सुझाव दिइएको आयोगका अध्यक्ष तप बहादुर मगरले बताउनुभयो।
परिभाषा खण्डमा रहेको मानव अधिकारको उल्लंघन र गम्भीर मानव अधिकारको उल्लंघनको परिभाषा र वर्गीकरण मानव अधिकार अन्तर्राष्ट्रिय मानवीय कानुन एवं अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप नभएकोले वस्तुगत आधार र कारणसहित वर्गीकरण गरी परिभाषा गर्ने। 2. देहायका विषयको परिभाषा गर्न आवश्यक भएकोले अन्तर्राष्ट्रिय मानवीय कानुन अनुकूल हुने गरी परिभाषा गर्न। क. मानवता विरुद्धको अपराध, ख. युद्ध अपराध, ग. सशस्त्र व्यक्ति, घ. निशस्त्र व्यक्ति, ङ. बाल सेना, च. यौनजन्य हिंसा, जबरजस्ती करणी आदि। 3. आयोगलाई प्रभावकारी बनाउन पर्याप्त समय, स्रोत तथा साधनको व्यवस्थापन हुने गरी आवश्यक प्रबन्ध गर्न। दफा 13 मा आयोगको काम कर्तव्य र अधिकारभित्र मानवता विरुद्धको अपराध र बाल सेनाको प्रयोगबारे सत्यको अन्वेषण तथा निरूपण गर्न संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार सम्बोधन हुने गरी आयोगलाई जिम्मेवार दिने प्रबन्ध गर्न। 5. सर्वोच्च अदालतले समेत भेटिङको विषयमा छुट्टै कानुनी व्यवस्था गर्न निर्देशनात्मक आदेश समेत जारी गरेको अवस्थामा केही नगरी भेटिङ शब्द मात्रै प्रयोग गरेको देखिएकोले यस सम्बन्धमा स्पष्ट हुने गरी कानुनी प्रबन्ध गर्न। 6. पीडित राहत र परिपूरण लिन विभिन्न निकायमा धाउनु पर्ने वर्तमान अवस्थाको अन्त्य गर्न आयोगबाटै निकास हुने प्रबन्ध गर्न। 7. आयोगलाई दिएको अधिकार आयोगले स्वतन्त्र रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने विषयमा कुनै विवाद हुन सक्दैन। तथापि स्वच्छ सुनवाईको अधिकार र पुनरावेदनको अधिकारका लागि विशेष अदालतको निर्णय नै अन्तिम हुने दफा 29 क को व्यवस्था संशोधन गर्न। 8. नियमित अदालतमा विचाराधीन रहेका मुद्दाहरू विशेष अदालतमा सार्ने विषय उचित नहुने भएकाले दफा 29 ख को प्रबन्धमा संशोधन गर्न। 9. द्वन्द्वकालीन घटनाका सम्बन्धमा प्रत्यक्ष र भौतिक प्रमाणको अभाव हुन सक्ने तथ्यलाई विचार गरी परिस्थितिजन्य प्रमाणलाई समेत प्रमाणका रूपमा लिन सक्ने गरी कानुनी प्रावधान गर्न। 10. तत्काल घटना हुँदाको प्रचलित कानुनी मुलुकी ऐन 2020 र मौजुदा मुलुकी अपराध संहिता लगायतमा रहेका हदम्याद समेतका प्रावधानहरू संक्रमणकालीन न्यायसँग सामञ्जस्य हुने गरी व्यवस्थापन नगरेसम्म दोषीलाई कारबाही हुन सक्ने अवस्था नभएको र हाल संसदमा दर्ता भएको विधेयकले त्यसतर्फ कुनै संशोधन नगरेको हुँदा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न कसुरदारलाई कारबाही गर्न सक्ने गरी कानुनी प्रावधान गर्न। द्वन्द्वरत सशस्त्र विद्रोही पक्षको तर्फबाट हतियार उठाउने तत्कालीन विद्रोही सेना र राज्य पक्षको तर्फबाट परिचालन भएका सुरक्षाकर्मीहरूलाई संक्रमणकालीन न्यायको सिद्धान्त अनुरूप बिना भेदभाव समान व्यवहार गर्ने प्रबन्ध गर्न। सशस्त्र द्वन्द्वमा भाग नलिएका तर दुवै पक्षबाट द्वन्द्वको चपेटामा परेका नागरिकलाई न्यायको अनुभूति दिलाई राहत र परिपूरण प्रदान गर्ने गरी आवश्यक प्रबन्ध गर्नु उचित हुने।
आयोगले सशस्त्र द्वन्द्वमा भाग नलिएका तर दुवै पक्षबाट द्वन्द्वको चपेटामा परेका नागरिकलाई न्यायको अनुभूति दिलाई राहत र परिपूरण प्रदान गर्ने गरी आवश्यक प्रबन्ध गर्नु उचित हुने जनाएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन संशोधनका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयक 2079 सरकारले संसदमा पेश गरेको छ।